नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा वरिपरि घरै घरको बिचमा तपाईँहरूले 50%मा जग्गा पाउनुहुन्छ है। अब यति सस्तो किन? किनकि जग्गा धनीले घर बनाउँदै हुनुहुँदो रहेछ, पैसाको समस्या परेको रहेछ, त्यो हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
आरामै छु।
यस्तो राम्रो जग्गा रहेछ सर है, यसको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न।
यसको लोकेसन ठ्याक्कै आरुबारी चोकबाट 1 किलोमिटर माथि।
यो आरुबारीको टेम्पो बाह्रको अलिकति अगाडि भन्दा पनि हुन्छ है,
हजुर, टेम्पो पार्कको ठ्याक्कै नजिकै भन्दा नि भयो।
नजिकै है।
नजिकै यो पार्क, अब झन्डा पार्क यहीँ माथि भयो होइन, माथि भयो।
हजुर हजुर, झन्डा बाह्रको माथि भयो। हजुर हजुर
यहाँ शहीद पार्क पनि यहीँ हो होइन, सबै भएको यहाँ
हजुर हजुर। अब यहाँ आउनलाई चाबेल हुँदै जोरपाटी पुगेर माथि निस्किन्छु भन्दा पनि मिलो, बौद्धको तिनचुलीबाट सरेर आउँछु भन्दा पनि मिलो, या सुकेधाराबाट यहाँबाट आउँछु भन्दा पनि मिलो, जताबाट पनि बिचमा है।
भयो, मिल्यो। हजुर हजुर।
यहाँ लगभग कतिवटा टुक्रा छ सर हजुरको?
यहाँ अब हाम्रो 6वटा टुक्रा बाँकी छ।
6वटा टुक्रा अझै बाँकी छ। राम्रो राम्रो पनि छ होला नि, चार कुना मिलेको।
हजुर, म राम्रो राम्रो छ यो टुक्राहरू, एकदम 4 कुना मिलेको टुक्राहरू।
हजुर,
यो दुईवटा टुक्रामा चाहिँ मेरो दाइ र मैले बनाउँदै गरेको घर, घर बनाउँदै गरेको।
ए घर बनाउँदै हुनुहुन्छ। हजुर हजुर,
यहाँतिर अब चल्ने मूल्य भनेको त 40-45 भन्छ, 40-45 भन्छ यो माथि माथिको ऊहरू चाहिँ।
40-45 चलेको ठाउँमा है। हजुर हजुर, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले चाहिँ अब अलिकति नमिलेको टुक्राहरू चाहिँ 22मा छोडेको छ।
हजुर हजुर, जम्मा 22 लाखमा है।
अनि 22 लाखमा छोडेको छ। अरू टुक्राहरू अब त्यही 30, 32, 33 त्यस्तै छ।
30, 32, 33सम्म पनि राम्रो टुकुराहरू 40-42 चलेको ठाउँमा है।
राम्रो टुक्रा। हजुर हजुर।
र एकदमै मिलाएर दिँदै हुनुहुँदो रहेछ। अब यसमा सुविधाहरू के छ सर? लोनको सुविधा छ कि छैन?
सुविधा, लोनको सुविधा छ।
हजुर हजुर,
अहिले ब्याजदर भनेको 7.5देखि 8%ले हामीले मिलाइदिन्छ।
ब्याङ्कबाटै मिलाइदिनुहुन्छ सस्तो ब्याज दरमा। ल त्यो पनि एउटा राम्रो फाइदा रहेछ।
लोनको समस्या भएन। अनि यो ढल हामीले तल एकदम उसमै हालेको छ, तलको उसमै लगेर ढल नै भयो।
हजुर हजुर, बाटो ढलानै भयो, ढलको निकास पनि तलै लगेर राखिदिनु भएको छ।
हजुर हजुर हजुर,
ल एकदमै राम्रो लोकेसनमा राम्रो टुकुराहरू रहेछ होइन। यहाँनिर किनेर पछिको लागि एकदमै राम्रो हुन्छ होला नि।
एकदम राम्रो, एकदम एकदम। यो कोलोनी नै बन्ने हो। हामी सबै कोलोनी अगाडि गेट राखेर कोलोनी नै बनाउने हो।
ए यो कलाउने नै भन्छ है, अगाडि गेट बस्छ। हजुर हजुर,
हजुरहरू अब इच्छुक व्यक्तिहरूले यसो गरेर
लिन सक्नुहुन्छ।
आयो भने लिनु सक्नुहुन्छ। आयो भने हामी त्यसमा पनि केही मात्रा मिलाएर
हजुर हजुर, मिलाएर दिनुहुन्छ। अर्को फाइदा भनेको अब घर बनाउँछु तुरुन्तै किनेर भन्ने साथीहरूले तपाईँले आफै सहयोग गर्नुहुन्छ, पानीदेखि ल्याएर बत्तीदेखि ल्याएर सबै लागि।
ए म आफै सहयोग गर्ने। ठेकदारदेखि हाम्रो ठेकदार त्यही छ, बनाउँदैछ होइन।
हजुर हजुर हजुर
कसरी बनाउनुपर्छ, के गर्नुपर्छ, म यहीँ भएपछि त होइन, म यहीँ घर बनाउँदैछु, म यहीँ बस्छु।
हजुर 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 हजुर,
अनि सबै कुराको केही उ नमानिकन केही।
टेन्सनै लिनु पर्दैन, सबै सुविधा सरेर पाइहाल्नुहुन्छ।
हजुर हजुर।
ल सर, सानो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडिको मेन ठुलो बाटो रह्यो है। हेर्न सक्नुहुन्छ यो ठुलो बाटो काठमाडौँको बौद्ध हुँदै तिनचुली हुँदै आरुबारी हुँदै जगडोल जाने मेन हाइवे बाटो। यो बाटोदेखि जम्मा एक कित्ता भित्री भागमा रहेको जग्गाहरू रहेको छ। साइडमा राम्रो राम्रो घरहरू बनेको छ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ एउटा गेट राख्नुहुन्छ है। यो एउटा कलोनी नै बन्छ, किनकि यो प्लोटिङको जग्गा हो, पछि एउटा गेट राखेर कलोनी बन्छ है त। यहाँनिर टक्क हेर्न सक्नुहुन्छ यो तपाईँहरूले 13 फुटे ढलान बाटो सर आउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ तपाईँहरूलाई जस्ताको तस्तै है। 13 फुटे ढलान बाटो हेर्न सक्नुहुन्छ। यो ढलान बाटो छोडेर अगाडिपट्टि आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनेको छ भने जग्गा चार कुना मिलेका राम्रो राम्रो जग्गा यिनै हुन्, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि अर्को फाइदा भनेको बाटो ढलान त पाइ नै हाल्नुभयो, ढलको निकास पनि टक्क यहाँबाट टच भएर तल गएर सर्र बगेर जाने ठाउँ है। अब तपाईँले बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने अब तपाईँले यहाँनिरका यो दुईवटा टुक्रा पाउन सक्नुहुन्छ। यो बाटो भयो, बाटोभन्दा माथिका दुईवटा टुक्रा है। पछाडिपट्टि घर बनेको छ, साइडमा पनि राम्रो घरहरू बन्दैछ। अब यो दुई टुक्रा भयो भने यहाँबाट तल यो घरको साइडमा एउटा टुक्रा रहेको छ, त्यहाँनिर ठ्याक्कै यसको तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि अर्को दुईवटा टुक्राहरू रहेको छ भने यहाँ सुरुमै एउटा टुक्रा रहेको छ। तपाईँहरूले आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई कुन मनपर्छ, रेट फरक फरक छ, छानी छानी लिन सक्नुहुन्छ। एकदमै राम्रो जग्गा, मिलेको जग्गा, यो एरियामा यति सस्तोमा पाउनु भनेको एकदमै राम्रो लाग्छ मलाई होइन। तपाईँलाई के लाग्छ आएर हेर्नुहोस् र चित्त बुझाउनुहोस् र लिनुहुन्छ भने डाइरेक्ट राम्रोसँग बुझेर लिन सक्नुहुनेछ तपाईँहरूले, एकदमै सस्तो जग्गा है। अब ढिला नगर्नु, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको ठ्याक्कै बौद्ध चोकभन्दा अलिकति माथि आरुबारीमा रहेको, आरुबारीको टेम्पू पाराको ठ्याक्कै अगाडिपट्टि रहेको चिटिक्क मिलेका 3 आना, 3.5 आना, 4 आनाका टुक्राहरू पाउनुहुन्छ। ठुलो बाटोदेखि एक किता भित्री भागमा रहेको 13 फुटे ढलान सर बाटोमा रहेको, ढलको निकास भइसकेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा रहेको यस्तो राम्रो जग्गा तपाईँले एकदमै सस्तो यो एरियामा आएर बुझ्नुहोस् है। आना कति चलेको छ थाहा छ? आनाको 40देखि 45। तपाईँले अहिले कतिमा पाउँदै हुनुहुन्छ थाहा छ? जम्मा आनाको 22 लाखदेखि 33 लाखको भाउले पाउँदै हुनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर छ, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।